सुरुदेखि नै हो।
कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, फेरि राजनीतिले एउटा अर्को प्रकारको मोड लिएको छ। विपक्षी दलहरूले विरोध गरिरहेकै छन्, तर सत्तारूढ दलहरूको प्रयासमा सदनमा संविधान संशोधन प्रस्ताव टेबल भएको छ। अब यो क्रम कसरी अगाडि बढ्ने हो भन्ने एउटा अन्यलता कायमै छ। विपक्षी दलले यसलाई कसै गरी पनि पास हुन नदिने, यहाँसम्म कि छलफलै गर्न पनि नदिने भनिरहेका छन्। नेपालको राजनीति कसरी अगाडि बढ्छ अब? अर्कोतर्फ पछिल्लो समय सर्वोच्च अदालतले जुन किसिमको निर्णय गर्यो, लोकमान सिंह कार्की एउटा अयोग्य भएको जुन ठहर गर्यो र हिजो कसरी नियुक्ति गरियो, कुन प्रक्रियाद्वारा नियुक्ति गरियो, किन गरियो भन्ने प्रश्न पनि यति बेला उठिरहेको छ। राजनीतिक नेतृत्वमाथि प्रश्न उठिरहेको छ। यी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ बीपी चिन्तन प्रतिष्ठानका उपाध्यक्ष पुष्पराज पराजुली, जो तरुण दलका पूर्व महासचिव पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
हजुर, यो निकै मोड लियो है, अहिले एउटा ठुलै मोड भन्नु पर्ला यसलाई,
यो राजनीति सङ्कटपूर्ण भन्दा पनि नेपालका राजनैतिक दलहरूले लिएका जो विगतका निर्णय थिए ती हचुवाको भरमा र विशेष गरेर कसैको प्रभावमा परेर जो निर्णय लियो त्यसको दुष्परिणामको रूपमा अहिले यी घटनाक्रमहरू विकसित भएका छन्।
ठुलै तर सङ्कटपूर्ण मोड।
र यहाँले जुन प्रसङ्ग जोड्नु भएको छ, लोकमान सिंह प्रकरण जुन ढङ्गले आयो र नेपाली कङ्ग्रेस सुरुमा लोकमान सिंहलाई अख्तियारको प्रमुख बनाउने कुरामा असहमत थियो र लोकमान सिंहको नियुक्तिको लागि नेपाली काङ्ग्रेस पहिलो प्रस्तावक पनि होइन र पहिलो समर्थक पनि होइन र नेपाली काङ्ग्रेसका सभापति, तत्कालीन सभापति सुशील कोइराला यसको विपक्षमा निरन्तर रूपमा उभिनुभयो। तर पनि एमाले र माओवादीका कारण एउटा राजनीतिलाई समझदारीको रूपमा अगाडि बढाउनका लागि उहाँले अन्तिम समयमा पार्टीभित्र अत्यन्त ठुलो दबाव रहँदा रहँदै पनि उहाँले पनि साथ दिनुभएको थियो, तर अन्तिममा सहमत हुनुभयो। त्यति मात्र होइन, तत्कालीन अवस्थामा राष्ट्रपति रामवरण यादवजी हुनुहुन्थ्यो र रामवरण यादवजीले उहाँलाई शपथ नखुवाउने सम्मका पनि कुरा रामवरण यादवजीले पनि गर्नुभएको थियो कि नेपाली कङ्ग्रेससँग सम्बद्ध भएका मानिसहरू लोकमान सिंहलाई प्रमुख आयुक्त बनाउनु हुँदैन भन्ने अभियानमा भरमग्दुर प्रयत्न गरे। तर नेपाली कङ्ग्रेसको तत्कालीन नेताहरूको, राष्ट्रपतिको, प्रधानमन्त्रीको, त्यो बेला त पार्टी सभापतिको सुशील कोइरालाको प्रयत्न असफल भयो र चाहिँ लोकमान सिंह कार्कीजी प्रमुख आयुक्त हुनुभयो। तर आज उहाँलाई त्यहाँ नियुक्ति गर्ने कुरा आज सर्वोच्च अदालतले असंवैधानिक अथवा अयोग्य भनेर जो सिफारिस गर्यो र मलाई लाग्छ नेपालका कम्युनिस्टहरूलाई लाज लाग्नुपर्छ। मलाई लाग्छ उनीहरूले हिजोको दिनमा के निर्णय गरेका थिए त्यो बारेमा उनीहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ।
कङ्ग्रेस यसबाट पन्छिन मिल्छ? सरकारको नेतृत्व कङ्ग्रेसले त्यति बेला चाहिँ खिलराज रेग्मी हुनुहुन्थ्यो अरे, होइन?
त्यतिखेर होइन, त्यतिखेर बाबुरामजी नै प्रधानमन्त्री भएको बेलामा हो। खिलराज रेग्मी त त्यो निर्णय पछिकै क्रममा नै आयो होइन, तर नेपाली कङ्ग्रेसको सभापति चाहिँ त्यतिखेर थिएन, सरकारमा थिएन कङ्ग्रेस। जस त्यो निर्णय
तर जसरी प्रमुख दलहरूले सहमति गरेर अथवा एउटा सिफारिस भयो, त्यो अहिले यो पार्टीले या त्यो पार्टीले भनेर पन्छिन मिल्छ र एउटा जिम्मेवार पार्टीले?
अनि मैले यहाँलाई केवल घटनाको प्रकृति मात्रै स्मरण गराउन खोजेँ, किनकि त्यो बेलामा नेपाली कङ्ग्रेसको तत्कालीन सभापतिजीले अन्तिम समयसम्म यो निर्णयका प्रति जो रिजर्भेसन प्रस्तुत गर्नुभयो र यहाँलाई पनि थाहा छ रामवरण यादवजीले उहाँलाई शपथ नगराउने भन्नेसम्मको पनि कुरा काङ्ग्रेसले राष्ट्रपति बाहिर पनि आयो हो, उहाँ नियुक्त हुनुभयो।
त्यो कुरा बाहिर आयो, तर आखिरमा अन्तत परिणाम त के भयो भने नियुक्त हुनुभयो, होइन?
मैले भनेको बाध्यात्मक ढङ्गले काङ्ग्रेसको मनले के अरे स्वीकृत नगर्दा नगर्दै पनि त्यसलाई बाध्यतावश सहमतिका लागि एउटा अभ्यास गरियो, त्यसको चाहिँ जस्टिफाई गराउन नेपाली कङ्ग्रेसको नेतृत्वले कोसिस गर्यो तर सकेन। र यहाँले भने चाहिँ काङ्ग्रेस त्यसबाट पन्छिनुपर्छ भन्ने कुरा होइन कि कङ्ग्रेस यसको प्रस्तावक मात्रै होइन र यसको दोस्रो पहिलो समर्थक पनि होइन, यसको अन्तिम समर्थक हो।
समर्थन गरिसकेपछि, परिणाम आइसकेपछि पहिलो या अन्तिम भन्नुको के अर्थ रहलो होइन?
ठिक छ, मैले एउटै मात्रै कुरा, जस्तो कि अहिले नेपालको वामपन्थी आन्दोलनका सन्दर्भमा मैले जोड्न खोजेको हो कि उहाँहरू भावावेशमा, उहाँहरू कुनै प्रभावमा, कुनै स्वार्थमा मुलुकको बारेमा राजनीति गर्नुहुन्छ। यसका कारणले मुलुकले एउटा दुर्भाग्यपूर्ण आज चाहिँ मुलुकको अख्तियारको संवैधानिक प्रमुखको नियुक्ति संवैधानिक ढङ्गले अयोग्य मान्छे भएछ। अब उसले यत्रो समयसम्म गरेको काम के हुन्छ, अब यो पनि त प्रश्न उठ्छ।
अब उहाँलाई सिफारिस गर्ने या नियुक्त गर्ने राजनीतिक दल र हाम्रो राजनीतिक संयन्त्र जवाफदेही हुनुपर्छ कि पर्दैन? अब यसमा
यसमा त जवाफदेही त मलाई लाग्छ नेपालका पोलिटिकल,
अब कानुनको त कुनै त्यस्तो बाध्यात्मक स्थिति नहोला, कानुनले त अब यस्तो कुरा व्याख्या गर्ने कुरा भएन, तर एउटा नैतिक जिम्मेवारी चाहिँ कसरी लिने अब ती दलहरूले, ती नेताहरूले?
हजुर, मलाई लाग्छ अब यो खालको जब अदालतमा उजुरी परिसकेपछि मैले जब हिजो त्यो निर्णय आइसकेपछि मलाई के लाग्यो भने जब अदालतमा चाहिँ लोकमान सिंहका बारेमा क्षमता योग्यताको बारेमा उजुरी परिसकेपछि एमाले र माओवादीले हतार हतारमा महाभियोगको प्रस्ताव ल्याएका रहेछन् कि भन्ने मलाई शङ्का लाग्यो। किनभने उनीहरू बाई the way अदालतलेबाट यो अयोग्य मान्छे हो भनेर भयो भने त्यसको नैतिक प्रश्न हामीमा उठ्छ कि भन्ने खालका कारणले उनीहरू त्यो आउनुभन्दा पहिले नै महाभियोगको प्रस्ताव लगिदिन पायो भने हामी बच्न सकिन्थ्यो, लोकमान नै खराब हो भन्न पाइन्थ्यो, आफू खराबबाट बच्न पाइन्थ्यो भन्ने खालको सोचका साथ पनि महाभियोगको प्रस्ताव चाहिँ टेबल भएको रहेछ कि
तर कङ्ग्रेस किन अगाडि आउन सकेन यो मामलामा?
होइन?
एकदमै अगाडि आउन सकेन नि, निकै छलफल गर्ने भन्दै भन्दै होइन निकै समय लगायो।
एउटा त होइन, नेपाली कङ्ग्रेसको दृष्टिकोण स्पष्ट थियो। अदालतमा एउटा व्यक्तिका बारेमा दुईटा कुरा हुन सक्दैन। जबकि सर्वोच्चमा उसका बारेमा एउटा उजुरी परिसकेपछि अब फेरि सर्वोच्चमा विचाराधीन रहेको मान्छेका विषयमा लिएर फेरि संसदमा अर्को प्रस्ताव टेबल गर्नु हुँदैन भन्ने मत नेपाली काङ्ग्रेसको स्पष्ट रूपमा थियो कि पहिला अदालतको कुरा टुङ्गो लगाउँ, त्यसपछि बल्ल मात्रै हामीले संसदभित्रमा यसको बारेमा के बहस गर्न सकिन्छ त्यसको बारेमा छलफल गरौँ भन्ने बारेमा नेपाली काङ्ग्रेस स्पष्ट दृष्टिकोण राखेको छ। काङ्ग्रेस कन्फ्युजन होइन, काङ्ग्रेस स्पष्ट रूपमा सबै मञ्चमा भनेको छ कि एउटा व्यक्तिका बारेमा दुई ठाउँमा उजुरी हुँदैन। जबकि एउटा व्यक्तिको बारेमा एक ठाउँमा उजुरी भएको छ, त्यसको एउटा किनारा लागोस्, त्यसपछिको सन्दर्भमा हामीले चाहिँ उसका बारेमा महाभियोगमा जाने या नजाने भन्ने बारेमा त्यसपछि हामी जान्छौँ भन्ने कुरामा काङ्ग्रेसले क्लियर गरेको थियो। काङ्ग्रेस कहीँ कन्फ्युजन थिएन।
अहिले जनस्तरबाट के आवाज पनि उठ्न थालेको छ भने हिजो सिफारिस गर्ने र नियुक्त गर्ने राजनीतिक दलहरू, विशेष गरेर प्रमुख तीन दलका नेतृत्वमाथि अलिकति जनमानस खनिएको जस्तो देखिन्छ, ती सामाजिक सञ्जालहरूमा देखिन्छ।
हजुर हजुर
अब उनीहरूले के जवाफ दिने या उनीहरूलाई के गर्ने, उनीहरूलाई चाहिँ केही कारवाही हुन्छ कि हुँदैन, उनीहरू चाहिँ अयोग्य हुन् कि होइनन् भन्ने किसिमका आवाजहरू आएको छ।
हजुर,
अब यसलाई जवाफ राजनीतिक नेतृत्वले कसरी दिनुपर्छ?
मलाई लाग्छ लोकमान प्रकरणमा जो प्रस्तावक समर्थक बनेका छन् उनीहरूले मलाई लाग्छ मेरो व्यक्तिगत दृष्टिकोण भन्नु छ भने उनीहरूले यो अचम्मै अपराध हो, मुलुकको भ्रष्टाचार क्षमा भन्दा पनि मलाई लाग्छ एक स्टेप उहाँहरूले स्टेप डाउन गर्न सक्नुपर्छ आफ्नो पोजिसनबाट।
क्षमा माग्नुपर्छ
यदि उहाँसँग मोरल छ, यदि नेपालभित्र मोरल पोलिटिक्सलाई अगाडि बढाउने हो भने उहाँहरूले आफ्नो पद र हैसियतबाट राजीनामा गर्नुपर्छ।
प्रमुख,
किनकि यो भ्रष्टाचार जस्तो छानबिन गर्ने आयुक्तको प्रमुख बनाउने विषय पनि यसरी अयोग्य मान्छेलाई नै सिफारिस गर्ने र नियुक्ति गर्ने जो क्रम रह्यो त्यो बेलाका संयन्त्रमा भएका मानिसहरूले अहिले कुनै पोजिसनमा छन् भने उनीहरूले त्यो पदबाट राजीनामा गर्नुपर्छ, पार्टीकै पदबाट। किन त यहाँले जो भन्नुभयो कि सरकारभन्दा पनि त्यो बेलामा पार्टीका दलको सिफारिसमा लाई ज्यादा महत्त्व दिएर गरिएको छ, त्यसैले ती पोजिसनमा रहने मानिसहरूले राजीनामा गरेर कम्तीमा एउटा नैतिक साहस, नैतिक दृष्टिकोण प्रस्तुत गर्न सक्ने हिम्मत गर्नुपर्छ।
त्यो तपाईँको भनाइ भयो, तर हामी कहाँ त्यस्तो प्रचलन अलिक कम छ होइन?
र अहिले मलाई लाग्छ तपाईँ मिडिया हाउसका मानिस हुनुहुन्छ र म त एउटा आग्रह के हो भने जबसम्म नेपालको राजनीतिले मैले के गर्न हुन्छ र के गर्न हुन्न भन्ने राजनीतिक दलले सोचेन, नैतिकताको धरातल कमजोर हुँदै गयो भने मलाई लाग्छ नेपालको राजनीतिले चाहिँ कुनै निकास लिन सक्दैन। कि एउटा परिस्थिति आफूलाई अनुकूल भयो भने त्यही अनुसारको कुरा गर्ने, परिस्थिति अनुकूल पनि हुनसक्छ, प्रतिकूल पनि हुनसक्छ, सत्य सत्य हुन्छ। त्यसैले जहिले पनि सत्यको पक्षमा, न्यायको पक्षमा राजनीतिक दलको नेतृत्व उभिनै पर्छ। यदि त्यो अभ्यास हामीसँग हुन सकेन भने मलाई लाग्छ राजनीतिलाई हामीले राम्रो दिशा दिन्छु भनेर कुरा गरेर हुँदैन, व्यवहार त्यो ढङ्गले आउन जरुरी छ। त्यसैले मलाई लाग्छ राजनीतिक दलका नेताले साँच्चैकै आफू नैतिकवान हो, म साँच्चैकै सत्य र निष्ठाको पक्षमा छु र मैले गरेका कमी कमजोरको जवाफदिता मैले लिन्छु भन्यो भने त्यसको एउटा परीक्षा उनीहरूका बिचमा आएको छ, त्यो परीक्षा उनीहरूले प्रदर्शन गर्न सक्नुपर्छ।
अब अलिकति प्रसङ्ग बदलौँ। अब यो एउटा अध्याय समाप्त भइसक्यो होइन नेपाली केन्द्रीय राजनीतिबाट।
हजुर हजुर हजुर
अब को योग्य हो, कसलाई कसरी कुन प्रक्रियाद्वारा विधिसम्मत ढङ्गले नियुक्त गर्ने भन्ने कुरा अब आउला होइन, त्यो आगामी दिनमा हेरौँला ती कुराहरूलाई।
हजुर
अहिले जो संसदमा भइरहेको छ नि, र हिजो विशेष गरेर एउटा घटना भयो, प्रमुख प्रतिपक्षी दलहरूले विरोध गरिरहे, तर त्यसका बावजुद पनि संशोधन प्रस्ताव टेबल भयो संसदमा।
हजुर
अब फेरि पनि एक किसिमको घम्साघम्सी हुने देखिन्छ, छलफलै हुन दिन्नौ भनिरहेको छ विपक्षी दलले। अर्कोतर्फ 2/3 मतले पारित हुन्छ भन्ने आत्मविश्वास सत्ता पक्षहरूले देखाइरहेका छन् अभिव्यक्ति मार्फत।
सतर्क
भोलि त्यो देखिन्छ देखिँदैन त्यो अर्को विषय भयो। यो चाहिँ के भइरहेको देशमा?
अब मलाई त थोरै यो घटनाको बारेमा सरकारको पनि, मैले सत्ता मेरो पार्टी सत्ता सरकारमा छ र मैले पार्टीका नेताहरूसँग पनि मैले आफ्नो दृष्टिकोण राखेको छु। यो प्रस्ताव टेबल गर्नुभन्दा पूर्व अथवा यो प्रस्ताव ल्याउनुभन्दा पूर्व कम्तीमा विपक्षी दल या मधेसी दल मध्ये कसैको सुरुकै कन्साइनमा यो प्रस्ताव आउनु पर्थ्यो। तर सरकारले न मधेसी दलसँग कन्साइन लिएको देखिन्छ न चाहिँ विपक्षी दललाई। र अहिले पछिल्लो समयमा आएर मधेसी दलका नेताहरूले यसका प्रति उनीहरूले केही पनि नहुनुभन्दा अलिकति पनि होस् भन्ने पक्षमा मधेसी दलका नेताहरू कन्भिन्स भएको अहिले पछिल्लो चरणमा आएको छ। तर सरकारको तर्फबाट जो अभ्यास गरेर यो प्रस्ताव टेबल गरिनु पर्थ्यो त्यो कुरामा सरकारको कमजोरी भएको मैले महसुस गरेको छु। र अहिले तर यो प्रस्ताव आइरहँदै गर्दा र चाहिँ अहिले जो विशेष गरेर एमाले लगायतका राजनीतिक दलले यो जुन संशोधन प्रस्तावको बारेमा जुन ढङ्गको टिप्पणी, जुन स्केलको टिप्पणी गरिएको छ, त्यो टिप्पणीका प्रति मेरो असहमति छ। किनकि राष्ट्रघात भयो भन्ने सम्मका सवाल यसमा उठाइएको छ र हामीले मधेसका मान्छेलाई यी भारतीय नै हुन् भनेर व्याख्या गरिरहने पद्धति, परम्परा र शैली परिवर्तन गर्न जरुरी छ। यो मुलुक
तर नागरिकताको प्रश्न अलिक गम्भीरै छ होइन?
नागरिकताका सन्दर्भमा मलाई लाग्छ अहिले नागरिकताका विषयमा अङ्गीकृत नागरिकता दिने खालका सन्दर्भ त मलाई लाग्छ हाम्रो संविधानले स्पष्ट गरेकै छ। मलाई लाग्छ अङ्गीकृत नागरिकता दिने विषयमा चाहिँ त्यस्तो समस्या होइन र संवैधानिक निकायका प्रमुखहरू हुने खालको कुरामा चाहिँ निषेध गरिनुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस पनि त्यसका बारेमा स्पष्ट छ।
तर विवाह गरेर नेपाल प्रवेश गर्ने बित्तिकै नागरिकता पाउने प्रावधान छ भन्ने कुरा छ नि,
अब विवाह गर्ने बित्तिकै भन्नाले जो नेपाली मलाई लाग्छ त्यसका
त्यो हामी कहाँ धेरै लचक भयो भन्ने कुरा छ होइन यो नागरिकताको सम्बन्धमा।
अब बढी लचक त मलाई चाहिँ त्यो सन्दर्भमा त नेकपा एमाले पनि सहमत भइसकेको विषय हो त्यो जो संविधानमा जे व्यवस्था भयो नागरिकताका बारेमा। अब अहिले संशोधन प्रस्तावमा ती खालका कुरा आएको छैन भन्छन्। हामीले पार्टीका साथीभाइसँग पनि सोध्यौँ, नागरिकताको बारेमा चाहिँ जो संवैधानिक व्यवस्था गरिएको छ त्यसलाई नै निरन्तरताकै कुरा छ, त्योभन्दा ज्यादा व्याख्या जो बजारमा जो चर्चा आएको छ त्यस्तो चर्चा होइन, त्यो गलत ढङ्गले प्रचारबाजी गरियो।
निरन्तरता मात्र हो भने त संशोधन प्रस्तावमा किन उल्लेख गर्नु पर्यो र त्यो कुरा?
मलाई लाग्छ त्यसलाई अलि अपव्याख्या भए जस्तो अथवा नबुझेको जस्तो भएको हुनाले कतिपय मधेसी दलका नेताहरूलाई चाहिँ बुझाउनका लागि यो कारणले चाहिँ अङ्गीकृत नागरिकता उपलब्ध गराइन्छ होइन, उनीहरूलाई कम संवैधानिक निकायमा चाहिँ जाने कुरामा यो कारण गर्दाखेरिमा सकिँदैन भन्ने खालको सन्दर्भ मात्रै जोड्न खोजिएको छ। मलाई लाग्छ त्यस्तो खालको ढङ्गले आपत्तिजनक ढङ्गले चाहिँ आए जस्तो कुरा बुझिँदैन, किनकि अहिले एमालेवाला साथीहरूको पनि कुरा के आएको छ भने सीमाङ्कन सम्बन्धी प्रस्ताव मात्रै विस्तार गरौँ र त्यसपछि बाँकी कुरामा त छलफल गरौँ भन्ने तर्क चाहिँ नेकपा एमालेका साथीहरूले ल्याउनु भएको छ। भनेपछि त्यस्तो धेरै आपत्तिजनक विषय अरू हो जस्तो लाग्दैन, अझ त्यो इन डिटेलमा बाहिर आएको छैन।
कतै यो लोकमान प्रकरण जस्तै पछि पछुताउनु पर्ने त होइन। लोकमान प्रकरण त आन्तरिक कुरा भयो होइन, यसलाई सच्याएर जान सकिने भयो।
हजुर,
तर नागरिकता जस्ता अन्तर्राष्ट्रिय सम्बन्धहरूमा हुने प्रसङ्गहरू भोलि पछुताउनु पर्ने अवस्था भयो भने त सच्याउन सकिने अवस्था त हुँदैन होला।
मलाई लाग्दैन होइन, नागरिकताका सन्दर्भमा त मलाई लाग्छ नेपाली कङ्ग्रेस नेकपा एमाले भन्दा अन्य पार्टीभन्दा कमजोर भूमिकामा, कमजोर दृष्टिकोणमा नेपाली कङ्ग्रेस छैन।
यसमा गम्भीर छन् हाम्रा दलहरू, वास्तवमै गम्भीर भएर अगाडि बढेका हुन्।
र यदि नेपाली कङ्ग्रेसको लिडरसिपबाट कहीँ कतै त्यस्ता कमजोरी भयो भने मलाई लाग्छ नेपाली कङ्ग्रेसका एमपी र कार्यकर्ताहरू त्यसको पक्षमा उभिँदैनन्। मलाई लाग्छ सरकार आयो, हामीले त्यसको बारेमा केही प्रसङ्ग सुरु आउँदा हामीले त्यसको बारेमा भनेका छौँ। जस्तो कि नागरिकताको बारेमा नेपाली कङ्ग्रेस स्पष्ट हुन जरुरी छ र कहीँ पनि अङ्ग्रेजी नागरिकतालाई चाहिँ कमजोर ढङ्गले दिने प्रावधानलाई नेपाली कङ्ग्रेसले अथवा यो अहिलेको संशोधन प्रस्तावमा त्यस्ता कुरा आइनु हुँदैन भनेर हामी स्पष्ट कुरा राखेका पनि छौँ र त्यो कुरा छैन भन्ने कुरामा हामीलाई विश्वास दिलाइएको पनि छ।
जहाँसम्म लाग्छ नागरिकताको सवालमा यहाँले जो कुरा उठान गर्नुभएको छ, नेपाली कङ्ग्रेसले कहीँ कतै कमजोर दृष्टिकोण प्रस्तुत गर्दैन।
जस्तो नेपाली कङ्ग्रेसकै सांसद गगन थापाले पनि हिजो संसदमै बोल्नु भएको थियो नि, लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुखमा चाहिँ नगर्ने भनेर चाहिँ प्रमुख दल हैन, जस्तो कङ्ग्रेस सभापति राष्ट्रपतिले नै भन्नुभयो हामीलाई भनेर हामी ढुक्क भएर फर्क्यौँ भनेर त हिजै भन्नुभएको थियो।
हो हो
नेतृत्वबाट यस्ता आश्वासन त आइरहन्छ नि, तर फेरि भइरहेका छन् फेरि आश्वासन विपरीतका कामहरू।
होइन, मलाई लाग्छ अहिले नागरिकताका सन्दर्भमा चाहिँ त्यस्तो खालको लुज कुरा यदि आयो भनेदेखि त्यसको विरुद्धमा चाहिँ नेपाली कङ्ग्रेस चाहिँ जनस्तरबाट सडकमा आउँछ।
जस्तो 5 नम्बर प्रदेशको सन्दर्भमा पनि कङ्ग्रेसका कतिपय नेता कार्यकर्ताहरू पनि उत्रिरहेकै हुन् नि मैदानमा, तर त्यसको सुनवाई भए जस्तो त देखिँदैन।
मलाई लाग्छ 5 नम्बरका सन्दर्भमा त्यो जो प्रस्ताव संशोधन प्रस्तावमा आएको छ त्यो प्रस्ताव चाहिँ व्यवहारिक त देखिँदैन। मैले पनि तपाईँसँग पनि भन्न चाहन्छु, किनकि रोल्पालाई 4 नम्बर प्रदेशमा ल्याउने, प्युठानलाई 4 नम्बर प्रदेशमा ल्याउने, मलाई लाग्छ अहिलेको सरकारबाट ल्याइएको प्रस्ताव चाहिँ यो परिमार्जन गरिनुपर्छ। र हिजो जो के अरे पश्चिमाञ्चलको विकास क्षेत्रमा परेका गुल्मी, अर्घाखाँची, पाल्पासम्मको कुरालाई ज्यादै अनुचित भनेर व्याख्या गरिरहन मिल्दैन। तर चाहिँ रोल्पा र जो प्युठानका कुरा छ त्यो चाहिँ मलाई लाग्छ त्यहाँका जनताको हित होइन, उहाँहरूको अहितमा हुन्छ।
तपाईँ
त्यसैले यसलाई परिमार्जनका साथ चाहिँ अगाडि ल्याउनुपर्छ। अहिले प्रस्ताव ल्याइएको छ, यसको बारेमा परिमार्जन को प्रस्ताव चाहिँ अथवा संशोधन प्रस्ताव गरेर यसलाई परिमार्जनका साथ पास गर्नुपर्छ भन्ने पक्षमा
स्वयं त्यसो भन्दै हुनुहुन्छ, कङ्ग्रेसका कतिपय नेताहरू गएर चाहिँ मैदानमै उत्रिनु भएको छ, भाषण गर्नु भएको छ होइन, त्यहाँको जनताहरूसँग बोली मिलाउनु भएको छ, तर कङ्ग्रेस सभापति शेरबहादुर देउवा नै एकदमै यसलाई पास गराउन हतारो गरेको जस्तो देखिनुहुन्छ।
हो। अब
भनेपछि यो अलिकति तालमेल नमिलिरहेको अहिले कङ्ग्रेसभित्र पनि।
हो कहेन कङ्ग्रेसभित्र यो प्रस्तावको बारेमा त मैले यहाँलाई भने, जबकि यो प्रस्ताव जुन ढङ्गले आएको छ सीमाङ्कन सम्बन्धी विषयमा, यो कुरामा कङ्ग्रेसले अथवा चाहिँ अहिलेको गठबन्धनले जति गम्भीरतापूर्वक ल्याउनु पर्थ्यो त्यो ल्याएन भन्ने खालको निष्कर्ष हाम्रो छ, होइन? र तर यो राष्ट्रघाती हो भनेर जो गरिएको परिभाषा गलत छ, मेरो एउटा रिजर्भेसन। र अर्को मलाई लाग्छ यदि अब कङ्ग्रेसका नेताले हामीलाई भन्नुभएको छ कम्तीमा यो प्रस्तावलाई पारित गर्यो भने मधेसवादी दलहरूले जुन मुद्दा उठान गरे, त्यत्रो नाकाबन्दीको कुरा आयो, त्यत्रो 2-3 महिना 3-4 महिनासम्मको जो मधेस आन्दोलन भयो, यो सबैमा आन्दोलनलाई स्थगित गर्न सकिन्छ, कम्तीमा अब एउटा निर्वाचनको प्रक्रियामा लग्न सकिन्छ भने यसका बारेमा हामी अलिकति लचिलो बनाउँ भन्ने मात्रै तर्क नेपाली कङ्ग्रेस नेताले गर्नुभएको छ। तर हामीले उहाँहरूसँग भनेका पनि छौँ, कम्तीमा रोल्पा र प्युठानलाई चाहिँ 4 नम्बर प्रदेशभित्रभन्दा बरु उहाँहरूलाई 6 नम्बर प्रदेशभित्र समावेश गर्यो भने बेस्ट हुन सक्छ। त्यसैले यसलाई परिमार्जनका साथ चाहिँ यसलाई पास गरियोस् भन्ने खालको तर्क हामी राखेका पनि छौँ। र अहिले यहाँले जो एउटा दूरगामी रूपमा धेरै ठुलो नोक्सान हुन्छ कि भन्ने जो तर्क रह्यो, र मैले सुरुमा पनि भनेको छु मधेसवादीहरूलाई भारतीय नै हुन् भन्ने ढङ्गले परिभाषित गर्दै गइयो भने यसको गलत व्याख्या हुन सक्छ। उनीहरूको नेपाल र नेपालीका प्रतिको धारणा उनीहरूको नै गलत हुन सक्छ। र म अर्को एउटा कुरा भन्न चाहन्छु कि यहाँहरूको सामु भने मलाई लाग्छ भारतीय के अरे मधेसी मूलका भन्दा पहाडी मूलका मान्छेहरू भारतीय एजेन्ट बढी छन्। ठुला पैसावाल, धेरै पैसा खाने एजेन्ट चाहिँ मलाई लाग्छ मधेसी मूलका मान्छे होइन, पहाडी मूलकै मान्छे छन्। त्यसैले अहिले मधेसी मूलका सबै जनतालाई चाहिँ यी भारतीय मुलकामा के अरे भारतको पक्षमा उभिन्छन् भनेर व्याख्या गरिनु गलत हुन्छ। र मलाई चाहिँ नेपालको
जस्तो पहाड र तराई नछुट्याइकन अगाडि बढौँ भन्नु मधेसी समुदायलाई भारतीय हुन् भन्नु सरह हो र? त्यो त अझ हामी एक भएर बसौँ भन्ने कुरा होइन र त्यो त।
अहिले जस होइन, एउटा त सबैभन्दा पहिला कुरा जस्तो कि अहिले के अरे मधेस र पहाड छुट्याउने खालको जो सन्दर्भ छ, यसले अहिले केवल उनीहरूले उठान गरे कुनै न कुनै ठाउँमा एउटा बिन्दुमा गरेर एकता गर्नु पर्यो। मैले अघि नै भने यहाँलाई व्यवहारिक होइन। मलाई लाग्छ अहिलेको जो 5 नम्बर प्रदेश साँच्चै भन्ने हो भने 5 नम्बर प्रदेश चाहिँ त्यस्तो बेठिक होइन अहिलेको जो सीमाङ्कन गरिएको। तर यो सीमाङ्कनलाई कम्तीमा एउटा ठाउँबाट मधेसवादी दलहरूले जो मुद्दा उठान गरे उनीहरूलाई कुनै न कुनै ढङ्गले सम्बोधन गरेर कम्तीमा निर्वाचनको प्रक्रिया अथवा घोषित संविधानलाई कार्यान्वयनको तहमा लैजानका लागि सबैको साथ ल्याउँ। 90% मान्छेले त हिजोको दिनमा पास गरेका छौँ, बाँकी रहेका मान्छेले समेत पनि सहमत गरेर 100% जनताको संविधानको रूपमा यसलाई विकसित गरौँ, केही कुरा करेक्सन गर्दा हुन्छ भने अगाडि जाउँ भन्ने खालको जो तर्क छ त्यो तर्कमा केही कुरा परिमार्जनका साथ अगाडि जान सक्यो भने र उनीहरू पनि आउँछन् भने सबैभन्दा बेस्ट। र हामीले त एउटा सुझाव पनि दिएका छौँ, नेपाली कङ्ग्रेसले अहिले कम्तीमा यो जो संशोधन प्रस्ताव ल्याएको छ सीमाङ्कन सम्बन्धी यसलाई स्थगन गरौँ र त्यसपछि के अरे अहिले चाहिँ स्थानीय तहको के अरे सङ्घीय स्थानीय निकायको निर्वाचनपछि त्यहाँबाट बल्ल प्रदेशको सीमाङ्कन सम्बन्धी बारेमा बहस गरौँ। कम्तीमा एउटा ठाउँमा चाहिँ चुनाव निर्वाचन हुन्छ, प्रदेशको र चाहिँ सङ्घीय चुनाव चाहिँ एउटै मितिमा गरे पनि हुन्छ, किनकि एउटै मितिमा पनि के अरे चारवटा मतपत्र हालेको कुरा पनि नेपाली जनता अभ्यस्त भइसक्यो अब। त्यसैले अब कम्तीमा उनीहरूलाई चाहिँ एउटै मितिमा गरौँ, बरु यसको बारेमा चाहिँ स्थानीय निकायको निर्वाचनको परिणामको आधारमा कम्तीमा जनमत पनि एउटा स्पष्ट हुन्छ, त्यसलाई आधार मानेर चाहिँ हामीले चाहिँ सीमाङ्कन कुरा।
तर प्रस्ताव टेबल भइसक्यो नि, अब के गर्ने त, कसो कसो होला अब?
अब एउटा त ठिक छ, अब प्रस्ताव टेबल भइसकेपछि र अर्को चाहिँ जय पराजयसँग सरकार पनि डराउनु हुँदैन, प्रतिपक्ष पनि डराउनु हुँदैन, यसलाई छलफलको विषय बनाउनुपर्छ। मलाई लाग्छ साँच्चीकै परिमार्जन पनि हुन सकेन, सरकारले यही कुरालाई टेबल गरिसक्यो भने नेकपा एमाले यसलाई सकेसम्म सहमतिको एउटा प्रयत्न गर्ने, यदि सहमति हुन सकेन भने पनि यसलाई कम्तीमा के अरे भोटिङद्वारा नै यसको छिनोफानो गर्न उपयुक्त हुन्छ। त्यो संसद चल्नै नदिने।
यो भोटिङ, तपाईँले भोटिङ गर्ने भन्नुभयो नि, यो किन भन्नुभयो भन्ने मलाई एउटा जिज्ञासा किन लाग्यो भने यो पास हुँदैन भन्ने सन्दर्भमा हो।
हजुर, अब मलाई लाग्छ म यसलाई पास हुँदा पनि नहुँदा पनि एउटा संसदीय प्रक्रियालाई अगाडि बढाउने खालको कुरा अभ्यास गरिनुपर्छ।
तर एउटा असन्तुष्टि त व्यक्त गर्नुभयो नि यसमा रहेका केही विषयवस्तुमा यहाँले, जस्तो 5 नम्बर प्रदेशकै कुरा गर्नुभयो होइन, यो पास हुँदैन भन्ने आत्मविश्वासका साथ भनिरहनु भएको छ कि?
हो, हजुर। अब मैले पास हुन्छ भन्ने स्पष्ट सिनारियो देखेको छैन, पास हुन सक्ने सम्भावना पनि देखेको छैन, तर सरकारमा बसेका हाम्रा नेताहरू चाहिँ पास हुन सक्छ भन्ने खालको विश्वास व्यक्त गर्नुभएको छ र हामीले भनेका छौँ पास भए पनि फेल भए पनि मलाई लाग्छ कम्तीमा यसले एउटा दिशा निर्देश गर्छ, एउटा कम्तीमा मुलुकभित्रको एउटा अन्यलको समाप्ति गर्छ। यसर्थमा म यो पास हुनैपर्छ र पास हुनु हुँदैन भन्ने खालको अभ्यासभन्दा पनि एउटा संसदीय प्रक्रिया चाहिँ अगाडि बढ्न दिनुपर्छ र यसलाई चाहिँ अब यसरी अवरुद्ध गरेर मुलुकलाई नै बन्धक बनाउने खालको कुरा प्रतिपक्षीले पनि गर्नु हुँदैन। ठिक छ, उहाँहरूले बहुमत पुर्याएर असफल गराउन सक्नुहुन्छ भने पनि उहाँहरूलाई त्यो बाटो चाहिँ छुट गर्नुपर्छ, छुट छ, गर्नुपर्छ होइन, छुट छ। त्यसैले कमसेकम त्यसलाई उहाँहरूले अवलम्बन गर्नुपर्छ, यसलाई संसदमा छलफलै हुनबाट रोक्ने खालको कुरा गर्नु हुँदैन।
विपक्षी दलहरूले विरोध गर्दा गर्दै, नाराबाजी गर्दा गर्दै, आवाज उठाउँदा उठाउँदै संसदको प्रक्रिया अगाडि बढ्छ, यो अलिक अनौठो भयो क्यारे होइन?
यो अनौठो भन्दा पनि मलाई लाग्छ योलाई मैले अलि स्वाभाविक ठानेको छु है, किनभने हाउस पनि कहिलेसम्म अवरुद्ध गर्ने, विरोध गर्ने, उहाँलाई त्यो संशोधन प्रस्ताव टेबल गरेपछि विरोध गर्न नपाउने भन्ने त छैन।
किन?
होइन, संशोधन प्रस्ताव पेस गरिसकेपछि विरोध गर्न त पाउनुहुन्छ। ल, कम्तीमा सहमतिको लागि धेरै पटक राज्यको तर्फबाट, धेरै पटक सरकारको तर्फबाट, सभामुखको तर्फबाट धेरै पटक चाहिँ के अरे सहमतिको कोसिस गरियो, तर हुन सकेन। त्यसैले कम्तीमा सरकारले बोल्नै नपाउने भन्ने विषय रहेन नि। अपोजिसनले चाहिँ के अरे प्रस्तावै ल्याउन नदिनु, सरकारको दृष्टिकोणै प्रस्तुत हुन नदिनु, त्यो चाहिँ गलत हो। सरकारको दृष्टिकोण प्रस्तुत हुन दिनुपर्छ, गलत भए गलत हो भन्न सक्ने तागत र क्षमता बनाउने काम अपोजिसनले गर्नुपर्छ।
अब यहाँ बीपी चिन्तन प्रतिष्ठानमा हुनुहुन्छ, उपाध्यक्षको भूमिका हुनुहुन्छ, बीपीका चिन्तनहरूको अध्ययन मनन र नेपाली सन्दर्भमा अहिले कसरी त्यसलाई हेर्न सकिन्छ भनेर अध्ययन गरिरहनु भयो होला।
हजुर हजुर।
त्यो दृष्टिकोणबाट हेर्दाखेरि अहिले नेपालको राजनीति कस्तो देखिन्छ?
हो, अब यहाँले भने चाहिँ बीपी कोइराला एउटा सम्झाउन जरुरी, यहाँले महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ र हामीलाई अहिले के लागेको छ भने नेपालका राजनीतिक दलका नेताहरू दलीय स्वार्थमा र व्यक्तिगत स्वार्थमा ज्यादा लागे र मलाई लाग्छ नेपालका राजनीतिक दलका नेताले बुझ्नुपर्छ, बीपी कोइरालाका बारेमा उहाँको इतिहास एकपल्ट पढ्नुपर्छ कि बीपी कोइरालाले 18 महिना शासन सत्तामा रहनुभयो र उहाँलाई यस्तो बेलामा चाहिँ 17 साल पौष 1 गतेको काण्ड घटिएको छ र अहिले मैले त्यहाँभित्र गर्दा सुरु सुरुमा हामीले राजा महेन्द्रलाई ज्यादा गाली गऱ्यौँ, तर त्यहाँको घटनाको विश्लेषण अहिले त्यहाँभित्र बसेर त्यसको अध्ययन गर्दा राजा महेन्द्रभन्दा पनि ज्यादा दोषी अरू कोही रहेछ भन्ने खालको अनुभूति हामीलाई भएको छ कि घटनाको क्रममा जबकि भारतमा जवाहरलाल नेहरू प्रधानमन्त्री हुनुहुन्छ, तर दुर्भाग्यपूर्ण कुरा के अरे बीपी कोइराला 8-8 वर्षसम्म जेलमा बस्नु भएको छ।
जस्तो
त्यत्रो प्रजातान्त्रिक मुलुकमा नेहरू एक किसिमले चाहिँ बीपी कोइरालाको साथी पनि हुनुहुन्थ्यो। भारतीय स्वतन्त्र सङ्ग्राममा बीपी कोइरालाले पनि योगदान गर्नुभएको छ, तर 8-8 वर्षसम्म बीपी कोइराला नेपालको जेलमा रहँदा भारतले उहाँलाई जेल मुक्त गर्नलाई कुनै अभ्यास गरेको भेटिँदैन
गरेको भए फेरि हामी हस्तक्षेप भन्थ्यौँ होला नि त।
हो। र अर्को होइन, हस्तक्षेप भन्ने र नभन्ने विषयभन्दा पनि उसको एउटा कर्तव्य हुन्थ्यो।
कम्तीमा नेपालको एउटा प्रजातान्त्रिक मुलुकमा जो प्रजातन्त्र आइसकेपछि नेपाली जनताले निर्वाचित गरेको प्रधानमन्त्री होइन, आज उसलाई बर्खास्त गरेर जेल हालिएको छ। आङसाङ सुचीलाई चाहिँ जेल हाल्दाखेरिमा चाहिँ संसारले उसको रिहाईको बारेमा, उसप्रति अन्याय भयो भन्ने बारेमा संसारले बोल्यो। मतलब अरू त्यो भित्रको आन्दोलन मात्रै होइन कि कम्तीमा बाह्य मुलुकहरूले बोलेको आन्दोलनका कारणले पनि आज चाहिँ बर्मामा चाहिँ डेमोक्रेसी पुनर्बहाली भएको छ। तर भारतको त्यत्रो डेमोक्रेटिक मुलुक, तर त्यो मुलुकको नेताले नेपालको प्रधानमन्त्रीलाई रिहाई गर्नका लागि जुन भूमिका निर्वाह गरिनु पर्थ्यो त्यो गरेको भेटिँदैन। मैले त्यहाँभित्र पाएको एउटा।
हामीले नखोजेका भूमिकाहरूमा चाहिँ उसले चासो दिएको छ हो।
र अर्को हामीले नखोजेको भूमिका उसले चासो दिएको छ, तर हामीले खोजेको जो स्वाभाविक मानेका थियौँ त्यो कुरामा उसले भूमिका देखेको छैन। किन? मलाई लाग्छ सबैले बुझ्ने विषय पनि हो। र अर्को 25 सालमा बीपी कोइराला जेल मुक्त गरिसकेपछि नेपाल उपचार गर्न विदेश जान्छु भन्दा मात्रै जेल मुक्त गरिएछ र उहाँ त्यसपछि 25 सालपछि उहाँ भारतकै भूमि प्रवासको भूमि बनाउनु भएको छ र उहाँले प्रवासमा गएर नेपालमा प्रजातान्त्रिक आन्दोलनको क्रम सुरुवात गर्न खोज्नु भएको छ। र बीपी कोइरालाले नेपालमा प्रजातान्त्रिक आन्दोलन अगाडि बढाउन खोज्दा उहाँले त्यो बेलामा इन्दिरा गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले इन्दिरा गान्धीलाई चाहिँ के अरे नेपालको प्रधान आन्दोलनमा सहयोग गर्न अनुरोध गर्नुभएको छ। तर इन्दिरा गान्धीले म सहयोग गर्न तयार छु पनि भनेकी छन्, तर उनको शर्त छ। तर बीपी कोइरालाले तिम्रो शर्तसहित हो भने तिम्रो सहयोग चाहिँदैन भनेर बीपी कोइरालाले भन्नुभएको छ। मलाई यो कुरा सम्झन मैले अहिलेका नेताले सम्झनुपर्छ।
त्यो नेतृत्व अहिले नेपालको राजनीतिमा देखिएन, होइन?
अहिले छैन। अहिले भारतका सामु मलाई लाग्छ अहिले केपी ओलीजी अहिले ज्यादै राष्ट्रवादी कुरा गर्नुभएको छ, हामीले सम्झनुपर्छ। महाकाली नदी पास गर्दाखेरि, महाकाली सन्धि पास गर्दाखेरि उहाँ झ्यालबाट हाम फालेर गएर एमालेलाई विभाजित समेत गरेर उहाँले त्यो महाकाली नदी चाहिँ सम्झौता पारित गर्नुभएको छ। जबकि गिरिजाप्रसाद कोइराला त्यो सम्झौता भन्दै हुनुहुन्छ, तर नेपालको सर्वोच्चले त्यसलाई सन्धि भनेर फैसला गरेको छ कि गिरिजाप्रसाद कोइराला त्यसलाई 2/3 बहुमतले पास गराउन चाहनुहुन्थेन, किनकि त्यो सम्झौता हो, त्यो सन्धि होइन भन्नुभएको छ। तर नेपालको सर्वोच्च अदालत समेत पनि प्रयोग भएको छ कि त्यो सन्धि हो भनियो, त्यसलाई 2/3 बहुमतबाट पास गर्ने भनियो। नेकपा एमाले झ्यालबाट हाम फालेर मेची महाकाली त्यत्रो आन्दोलन चलाएको पार्टीको नेता के अरे झ्यालबाट हाम फालेर गएर चाहिँ त्यसलाई पारित गर्नुभएको छ।
हस्, यहाँलाई धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, हाम्रो समय सकिएको छ।
हस्, ल धन्यवाद सरोजी। अब यहाँको जो मिडिया मार्फत आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने जो अवसर दिनुभयो यसको लागि एबी न्युज टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पुष्पराज पराजुली, बीपी चिन्तन प्रतिष्ठानका उपाध्यक्ष, तरुण दलका पूर्व महासचिव। उहाँसँगको यो कुराकानी सँगसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
कमिङ अप नेक्स्टका साथमा।